लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा हरित विद्यालय बनाउने अभियानले तीव्रता पाएको छ। त्यहाँ कार्यरत शिक्षक र अभिभावकहरूले विभिन्न दिनहरूमा त्यहाँ वृक्षारोपण गरेर विद्यालयलाई हरित विद्यालय बनाउने अभियान थालेका हुन्। विद्यालयलाई हरित विद्यालयका साथै वातावरण मैत्री विद्यालय बनाउन र बालबालिकालाई वातावरण मैत्री शिक्षा दिन विद्यालयमा वृक्षारोपण गरिने गरिएको छ। विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थीहरूले आफ्नो जन्मदिनका साथै आफ्ना दिवंगत पितृहरूको सम्झनाको लागि स्मृति दिवसको अवसरमा विद्यालयमा वृक्षारोपण गर्ने गरेको बताइएको छ। सुनौ विद्यालयका सहायक प्रधानाध्यापक गगन जैसी, प्रधानाध्यापक पूर्णप्रसाद जैसी र अध्यक्ष गणेश ढकालको यो छोटो प्रतिक्रिया।
प्रत्येक टिचर अथवा विद्यार्थीहरूको आफ्नो जन्मदिन हुन्छ सर। त्यो दिनमा नै अब उनीहरूले चाहिँ आफैले चाहिँ यो ट्री गार्ड र बिरुवाहरू ल्याउनुहुन्छ। अनि हरित विद्यालय भन्ने हाम्रो एउटा योजना छ, त्यसै अन्तर्गत हामीले चाहिँ यो काम अगाडि बढाएको छौँ।
हाम्रो यस विद्यालयमा विगतका वर्ष धेरै वर्षदेखि हामीले वृक्षारोपण गर्दै आएका थियौँ, तर ती गरिएका वृक्षारोपणलाई हामी हुर्काउन सकेका थिएनौँ। हाम्रो विगत वर्षदेखि हामीले यसलाई विद्यालयमा घेराबार पनि नभएको अवस्था र त्यो घेरबारलाई कतैबाट बजेट नआएको अवस्थामा हामीले आफ्नै लगानीमा सामान्य घेरबार गरेर यी बोटलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामीले विगतका वर्षमा वृक्षारोपणलाई हामीले जोगाउन सफल भएका छौँ। र यो विद्यालय क्षेत्रभित्र यस्तो हरियाली हरित गृहको प्रभावलाई हामीले वृक्षारोपण मार्फत वृक्षारोपण गरेर हाम्रो विद्यार्थी भाइबहिनीहरू र हाम्रो समाजलाई पनि हामीले केही चेतना जगाउनुपर्छ र विद्यालयमा वातावरण चाहिँ हरियाली युक्त हुनुपर्छ भन्ने उद्देश्यले हामीले विभिन्न व्यक्तित्वहरूबाट हामीले यहाँ चाहिँ वृक्षारोपण गरेका थियौँ। त्यसै गरी हाम्रो वडा सदस्य सिद्धराज तिमिल्सिनाज्यूले हामीलाई 5000 बराबरका बोट बिरुवाहरू दिनुभयो। तत्पश्चात हामीले आफ्नै शिक्षक साथीहरूले पनि आफ्नो जन्मदिनको अवसर पारेर हामीले यहाँ चाहिँ ट्री गार्डसहितको वृक्षारोपण गऱ्यौँ। र त्यसै गरी विभिन्न जन्मदिनको अवसरमा व्यक्तित्वहरूको विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अध्यक्ष लगायत सम्पूर्णले यो हाम्रो योजनालाई सफल पार्नका निमित्त उहाँहरूले जन्मदिनको अवसर पारेर यहाँ विभिन्न बोट बिरुवाहरू र त्यसै गरी आफ्नो दिवंगत अभिभावकको स्मृति दिवसको अवसरमा पनि वृक्षारोपण गर्नुभएको छ। आज तत्कालै हाम्रो अध्यक्षज्यूले पनि 3-4 वटा वृक्षारोपण रोपणसहितको ट्री गार्डसहितको व्यवस्था गर्नुभएको छ। यस बारेमा पनि म चाहिँ धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सम्पूर्ण के अरे आफ्नो जन्मदिनको अवसरमा म केही गर्छु र फजुल खर्च बजारमा गएर फजुल खर्च गर्दैन, त्यसको ठाउँमा हामीले एउटा वृक्षारोपण गर्छु भन्ने जुन उद्देश्य हामीले राखेका छौँ त्यसमा आम नागरिकले पनि यसमा चाहिँ सहभागी हुन सक्नुहुनेछ।
तपाईँहरूको यही चाहिँ जनप्रिय सञ्चार माध्यमबाट हामी चाहिँ के भन्न चाहन्छौँ भने शहीद स्मृति माध्यमिक विद्यालय भनेको स्थापना भएको 23 वर्ष भए तापनि यसको पूर्वाधार र संरक्षणको हिसाबले अति चाहिँ पिछडिएको छ र यहाँ चाहिँ वरिपरिको बस्ती भनेको एकदम विपन्न, मुक्त कमैया, दलित, सुकुम्बासीहरूको बस्ती छ। त्यस कारणले राज्यको पनि यहाँ पूर्ण राम्रो ध्यान पुग्न सकिरहेको छैन। यो अवस्थामा हामी जनस्तरबाटै आफू पहल गरौँ भनेर हामीले यो अभियान चलाएका छौँ। त्यसो हुँदा यदि समाजप्रेमी, शिक्षालय प्रेमी कोही दाजुभाइ दिदीबहिनीहरू, समाजसेवी व्यक्तित्व, बुद्धिजीवी हुनुहुन्छ भने तपाईँले देश विदेशमा जहाँबाट पनि हाम्रो विद्यालयलाई सहयोग गरिदिन अनुरोध गर्छु। जस्तै यहाँहरूले कुनै आर्थिक नै दिनुपर्ने जरुरी छैन, तपाईँले सुझाव सल्लाहदेखि लिएर वृक्षारोपण गरिदिने आफन्तको स्मरणमा र खुसियालीमा हैन, जन्मदिनको अवसरमा र सानोतिनो सहयोग गरिदिने, हामीले चाहिँ कसैले चाहिँ कपडा वितरण गरिदिनुहुन्छ, कसैले झोला वितरण गरिदिनुहुन्छ, त्यो हुँदाखेरि यो गरिदिन पनि यो सञ्चार माध्यमबाट म सबैलाई अपिल गर्छु। हामी यहाँ यो विद्यालयमा व्यवस्थापन गर्न आइसकेपछि विद्यालय अस्तव्यस्त भएको अवस्था थियो। यसलाई सुधारको क्रममा हामीले यो घेरबार पनि बनायौँ।
र चाहिँ अब चाहिँ वान डोर प्रणाली सिस्टम गरेका छौँ हामीले। पहिला जथाभावी थियो, गाईबस्तु आउने, बाख्रा आउने थियो, अब त्यो बन्द गऱ्यौँ र टोयलेटहरू सरसफाइ देखि लिएर वृक्षारोपणको कार्यक्रम गऱ्यौँ। हामीले यो वृक्षारोपण हरित अभियान चलाएका छौँ विद्यालयलाई वातावरण मैत्री बनाउने भनेर। अनि त्यसमा यहाँ विद्यालयभित्र रहेका र विद्या समाजमा रहेका सबै मान्छेहरूले एउटा नयाँ संस्कार, जस्तै कि कसैले जन्मदिनको दिनमा बर्थडे गरेर चाहिँ भन्न रुपियाँ खर्च गर्छन्, अनि मासु भात खुवाउँछन्, अनि अरूलाई चाहिँ जबरजस्ती, एउटा जबरजस्ती जस्तो हुन्छ कि निम्तो गरेर त्यहाँ पैसा हाल्न बाध्य बनाउँछन्, होइन। अब उपहार दिनु पर्यो, उपहार दिनु जाँदाखेरि जन्मदिनको खुसियाली मनाउनु कुरा ठिक छ, आफ्नो इच्छाले खुसियाली मनाउने, अरूलाई उपहार दिन बाध्य पार्ने जो संस्कार छ यो ठिक छैन। यसको बदलामा हामीले विद्यालयमा जसको जन्मदिन पर्छ बिहानको लाइनमा चाहिँ टिका लगाइदिन्छौँ, होइन। अनि त्यस पछाडि उसले चाह्यो भने हामीले चाहिँ विपन्न विद्यार्थी सहायता कोष भन्ने एउटा कोष बनाएका छौँ। त्यसमा आफ्नो जन्मदिनमा, आफ्नो शोक अथवा चाहिँ कसैको स्मृतिमा, बितेका मान्छेहरूको स्मृतिमा, कुनै प्रमोसन भएको खुसियालीमा हामीले विद्यालयको त्यो सहायता कोषमा कोष जम्मा गर्ने, 1 रुपियाँदेखि लिएर होइन त्यहाँभन्दा माथि हजार लाख पनि गर्न सक्ने एउटा प्रावधान छ। दोस्रो कुरा, यदि त्यो वस्तु दिनु पर्यो भने विद्यालयमा पङ्खा, वृक्षारोपण, ल सरसफाइका सामग्रीहरू, डेस्क बेन्च पनि बनाउने एउटा हामीले चाहिँ प्रावधान राखेका छौँ। त्यसै अन्तर्गत यसलाई हरियाली बनाउनका लागि हाम्रो तपाईँले हरेक बिरुवामा देख्नुहुन्छ कुनै न कुनै शिक्षकले आफ्नो जन्मदिनमा, कुनै न कुनै चाहिँ विद्यार्थीले आफ्नो जन्मदिनमा होइन उत्सवमा त्यो गरेको छ। त्यसै अन्तर्गत हाम्रो चाहिँ दिवंगत मेरो जीवनसाथी दिवंगत सरस्वती ढकाल 10 वर्ष अगाडि बित्नुभएको थियो। उहाँको सम्झनामा पुस 16 गते हामीले 10वटा 8वटा ड्रागन फ्रुटको बिरुवा र 2वटा अन्य बिरुवा सहित 2वटा ट्री गार्ड हामी ड्रागन फ्रुटको बिरुवा ऊ त्यो माथिल्लो तलाको चाहिँ छतमा लगाउने योजना बनाएका छौँ। अनि त्यो छ। त्यसपछि यो 22 गते हाम्रो चाहिँ माइलो आमा बिन्द्रा देवी ढकाल चाहिँ दिवंगत हुनुभएको थियो। उहाँको सम्झनामा पनि हामीले एउटा ट्री गार्डसहित बिरुवा हामीले हस्तान्तरण गरेका छौँ। यसले के सन्देश दिन खोजेको हो भने विद्यालय भनेको सबैको साझा सम्पत्ति हो। यसको चाहिँ संरक्षण प्रवर्तन गर्ने चाहिँ एउटा चाहिँ सबैलाई सन्देश पनि जाने भयो, होइन। फिजुल खर्चीबाट, गलत संस्कारबाट पनि बच्ने भयो। दोस्रो, हरियाली वातावरण अहिले चाहिँ के हो भने वन विनाश जथाभावी भइरहेको छ, हरियाली वातावरण छैन, होइन। विद्यालय पनि वातावरण मैत्री बन्न सकिरहेको अवस्था छैन। त्यसकारणले यो धेरै प्रकारको सन्देश दिने हुँदाखेरि हामीले यो अभियान चलाएका छौँ।